पी मानिसले पी घण्टा प्रतिदिनका दरले पी दिनमा पी एकाइ काम गर्न सक्छन्। क्यू मानिसले क्यू घण्टामा प्रतिदिनका दरले क्यू दिनमा, क्यू मानिसले क्यू घण्टा प्रतिदिनका दरले क्यू दिनमा काम गर्दा कति काम गर्न सकिएला भनेको छ। अब यसमा चाहिँ अलिकति यो सजिलो छ, तर यसो हेर्दा चाहिँ तपाईँहरूलाई गाह्रो लाग्न सक्छ। अनि हामी चाहिँ यसको बेसिक्स नबुझेर चाहिँ कहिलेकाहीँ क्वेसनहरू सजिलो क्वेसन पनि बिगार्छौँ। जस्तै यो पीलाई तपाईँले कुनै एउटा अङ्कले रिप्लेस गर्नुभयो भने यो क्वेसन बुझिहाल्नुहुन्छ। जस्तै पी भनेको जस्तै 5 ल, 5 मानिसले 5 घन्टाका दरले 5 दिनमा 5 एकाइ काम गर्छन् भने हो यो सिम्पली। यसमा नम्बर नदिएर यसमा के दियो, अल्फाबेट दियो, डिफ्रेन्ट यति नै मात्र हो। अब यहाँ P men working P hours per day can do P units of work in P days. How much work can be complete by Q men working Q hours per days in Q days भनेको छ। यसमा सुरुमा हामीले पीबाट गर्छौँ। क्वेसनले के भनौँ, इन पी डेज, पी डेजमा चाहिँ in P days P men P hours work भनेको छ है, P hours per day work है। यो पर डे वर्क गर्दाखेरि चाहिँ कति काम हुन्छ, पी युनिट्स काम हुन्छ, पी युनिट्स काम हुन्छ। अब युनिटरी मेथड भनेको वानमा ल्याउने हो। वानमा ल्याउने भनेको हामीले सुरुमा पी डेजलाई पी डेजै छोडिदिउँ, मेनलाई पनि पी नै छोडिदिउँ। अब यो आवरलाई चाहिँ युनिटमा ल्याउँ, 1 hour, 1 hour per day work. जस्तै अब अरू केही चेन्ज भएको छैन, हामीले पी मात्र चेन्ज गऱ्यौँ, घन्टा घट्यो, युनिटमा आयो, घट्यो भनिसकेपछि अब काम धेरै हुन्छ कि थोरै हुन्छ? यो त काम हो, यो त वर्क हो। वर्क काम धेरै गरिन्छ कि थोरै गरिन्छ? अब काम थोरै गरिन्छ। काम थोरै गरिन्छ भने यहाँनिर यो चाहिँ डिभाइडमा आयो, पी डिभाइडेड पी भयो। यसलाई तपाईँले 1 पनि लेख्न सक्नुभयो, यसलाई चाहिँ तपाईँले 1 युनिट लेख्न पनि सक्नुभयो। यदि पी जनाले पी दिनमा पी जनाले दिनको 1 घन्टा काम गऱ्यो भने चाहिँ एउटा काम सक्ने रहेछन्। त्यस्तै अब पी डेजमा अब यसलाई युनिट बनायो भने मेनलाई पनि एकजना मान्छेले एक काम 1 आवर काम गर्दाखेरि चाहिँ कति काम सकिने भयो? मान्छे घट्यो है। अब मान्छे घटेपछि चाहिँ के भयो? काम गर्न अब धेरै समय लाग्छ, काम गर्न त धेरै समय लाग्यो, समय धेरै लाग्यो भनेपछि काम धेरै गर्छन् कि थोरै गर्छन्? काम अब थोरै भयो, अझै थोरै भनेपछि डिभाइड युनिट्स वर्क भयो। मान्छे घटेपछि त काम त थोरै हुन्छ, थोरै भइसकेपछि डिभाइड गर्नु पर्यो। त्यस्तै अब डेजलाई पनि 1 ल्याउने, 1 days 1 men 1 hour भइसकेपछि के भयो? अझै कम भयो भने चाहिँ यो पी डिभाइडमा आउँछ कि पी दिनमा गर्ने भन्दा एक दिनमा गर्ने थोरै भयो अब, अथवा युनिटमा आइसकेपछि काम घट्छ, काम घटिसकेपछि हामीले के गर्नु पर्यो? फेरि पनि डिभाइड गर्नु पर्यो। 1 divided by P into P, यो पनि डिभाइडमा आयो, युनिट्स वर्क भयो। यसलाई तपाईँले 1 बाई पी स्क्वायर वर्क पनि भन्न सक्नु, युनिट्स वर्क पनि भन्न सक्नुभयो। अब यति भइसकेपछि सबै एकमा आयो भने अब हामीलाई क्यू चाहिएको छ। अब क्यूलाई रिप्लेस गर्दै जाने हो। अब हामीले के रिप्लेस गर्दै जाने हो? क्यू। सुरुमा मैले 1 डेजलाई 1 डेजै लेखेँ, 1 डेज, 1 मेनलाई पनि 1 मेनै लेखेँ। अब आवर चाहिँ क्यू बनाएँ मैले, आवर चाहिँ क्यू आवर्स भयो भने अब के हुन्छ? अब काम दिन बढ्यो, जस्तै 1 आवरबाट क्यू आवर पुग्यो, अब काम धेरै हुन्छ। काम धेरै भइसकेपछि 1 divided by P square, Q चाहिँ अब इन्टुमा भयो, इन्टु क्यू भयो, is equals to Q divided by P square work भयो। त्यस्तै अब फेरि 1 डेजलाई मैले 1 डेजै छोडिदिएँ, मेनलाई पनि क्यू बनाएँ किनकि हामीले क्यू मेन भनेको छ, आवर्स त क्यु आवर्स छँदैछ, is equals to अब मेन पनि बढ्यो, मेन बढ्यो भने चाहिँ काम अझै बढ्छ, काम अझै बढ्छ भनेको Q by P square into Q भयो। फेरि is equals to Q र क्यू मल्टिप्लाई हुँदाखेरि Q square divided by P square units work भयो। डेजलाई पनि क्यू बनाउनु भयो, Q days Q men Q hours। अघिसम्म डेज एक थियो, अब क्यू डेज भयो, डेज पनि बढ्यो, डेज बढेपछि काम अझै धेरै हुन्छ, काम अझै धेरै हुन्छ भने फेरि यहाँ पनि मल्टिप्लाई गर्नु पर्यो क्यूले, is equals to Q cube divided by P square unit work भयो। त्यसो भए क्यू डेजमा क्यूजना मान्छेले दिनको क्यू our काम गर्दाखेरि चाहिँ कति काम सकिने रहेछ? Q square by sorry Q cube by P square। त्यसो भए अन्तिममा के लेख्ने? Therefore how much work can be complete भनेको छ, Q3 by P square units of completed by Q men working Q hours per days in Q days। अन्तिममा चाहिँ तपाईँले यति लेखिदिइसकेपछि यो यसको सोलुसन सजिलो भयो, सक्यो पनि, एकदम सजिलो छ। हेर्नु, जस्ट तपाईँले बेसिक्स यसको प्रोसेस फलो गर्ने हो।